स्टुडेन्ट भिजामा कोरिया कसरी आउने भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। स्टुडेन्ट भिजाको चाहिँ दुई प्रकारको हुन्छ, एउटा D2, एउटा D4। र D2 र D4मा कुन राम्रो त्यो पनि भन्ने छु। के कति खर्च लाग्छ कोरिया आउनको लागि नेपालबाट, प्रोसेस के कति लाग्छ भनेर चाहिँ छोटो मिठो जानकारी चाहिँ लिएर आउँदैछु साथीहरू। यो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला है त। यदि तपाईँहरू कोरिया आउने इच्छा चाहत गर्नुहुन्छ भने सबैभन्दा सजिलो र सरल बाटो भनेको स्टुडेन्ट भिजा है। कोरियाको साउथ कोरियामा पढ्नको लागि हैन, र पढ्दै काम गर्दैको लागि चाहिँ तपाईँहरूले स्टुडेन्ट भिजामा आउन सक्नुहुन्छ। मेनली यसमा चाहिँ दुईवटा प्रकार रहेको छ, एउटा स्टुडेन्ट भिजाको D2, एउटा स्टुडेन्ट भिजाको D4 हैन। र त्यसमा पनि तपाईँहरूको D2 भनेको चाहिँ डाइरेक्ट यसमा चाहिँ युनिभर्सिटी जोइन गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ तपाईँहरूलाई आइल्स जसरी पनि चाहिन्छ र आइल्समा तपाईँहरूको 5.5 जसरी पनि हुनैपर्छ है। त्योभन्दा कम भयो भने चाहिँ रिजेक्ट हुन्छ हैन। र D2मा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको जिपिए चाहिँ के कति लाग्छ सोध्नु भएको छ नि त धेरै साथीहरूले हैन। तपाईँहरूको जिपिए भन्नुपर्दा चाहिँ 3 जिपिए भन्दा माथिलाई चाहिँ एकदम बेस्ट मानिन्छ है। तपाईँहरूको युनिभर्सिटी पनि एकदम महँगो महँगो युनिभर्सिटी छ हैन कोरियामा हैन, युनिभर्सिटी अनुसार हुन्छ, तर पनि 3 जिपिए भन्दा चाहिँ माथि चाहिँ अहिले चाहिँ नयाँ रुल अनुसार चाहिँ रहेको छ 2026 को हैन। र साथीहरू D2मा चाहिँ तपाईँहरूले चाहिँ हैन काम एकदम मजाले गर्न पाउनुहुन्छ। कोरिया जाने बित्तिकै तपाईँहरूले हैन केही समयपछि काम गर्न सक्नुहुन्छ है। तपाईँहरूको क्लास पनि धेरै हुँदैन। D2मा चाहिँ क्लासहरू हप्तामा कसैको 4 दिन, म्याक्सिमम् 4 दिन, कसैको अब हैन 2 दिनवाला 3 दिनवाला क्लास पनि हुन्छ हैन। युनिभर्सिटी अनुसारको कोर्स अनुसारको क्लास हुन्छ र त्यति फ्री टाइममा तपाईँहरूले हैन 20 घन्टा हैन काम गर्न सक्नुहुन्छ है। र यदि तपाईँहरूले वर्क पर्मिट बनाएर काम गर्यो भने चाहिँ D2मा एकदम सजिलो हुन्छ हैन। साथीहरू D2 को चाहिँ यस्तो प्रकारको रहेको छ हैन। D2मा नै तपाईँहरूको ब्याङ्क डकुमेन्टहरू स्ट्रङ भएर तपाईँहरूले चाहिँ हैन आउन सक्नुहुन्छ है। र तपाईँहरूले इङ्ग्लिसमा चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ बेसिक कोरियन नलेज भएको पनि एकदमै राम्रो मानिन्छ है। र कुरा गरौँ अब D4। D4 भनेको चाहिँ तपाईँहरूलाई चाहिँ ल्याङ्ग्वेज भिजा भनिन्छ यसलाई चाहिँ हैन। यो चाहिँ डाइरेक्ट युनिभर्सिटी जोइन नभइकन कि एक वर्ष चाहिँ तपाईँहरूको चाहिँ हैन ल्याङ्ग्वेज हैन कोरियन भाषाको क्लास चाहिँ तपाईँहरूले जोइन गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा 6 महिना चाहिँ कम्ती कम हैन, कमसेकम 6 महिना चाहिँ पढिरहनुपर्छ कि हैन। 6 महिनासम्म चाहिँ तपाईँहरूले काम पनि गर्न पाउनुहुन्न D4को साथीहरूले है। D4को साथीहरूले चाहिँ हैन 6 महिनासम्म काम गर्न पाउनुहुन्न, यो चाहिँ याद राख्नु होला है। र 6 महिना कटेपछि तपाईँहरूले काम गर्न सक्नुहुन्छ, त्यो पनि 20 घन्टा हप्तामा भनेको छ। र तपाईँहरूले वर्क पर्मिट बनाएर काम गर्यो भने लिगली रूपमा तपाईँहरूलाई सजिलो हुनेछ। र D4को लागि जिपिए भनेको 2.5, बेस्ट भनेको 2.5, 2.5 भन्दा कम भए तापनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँहरूको ब्याङ्क डकुमेन्टहरू स्ट्रङ हुनुपर्छ है। र तपाईँहरूको हैन D4मा चाहिँ तपाईँहरूले चाहिँ हैन अलिकति हैन होसियार हुनु होला है। तपाईँहरूले चाहिँ अब चाहिँ हैन ऋणहरू काटेर आउनुहुन्छ हैन, त्यसैले हैन यसमा चाहिँ 6 महिना चाहिँ काम गर्न पाउनु हुँदैन, त्यसैले बुझ्नु होला हैन। र अब चाहिँ कुरा गरौँ हैन यो दुईटा बिचको हल्का केही फरकहरू हैन। त यदि तपाईँहरूसित हैन जिपिए धेरै छ र तपाईँहरूले हैन आइल्स गर्न सक्नुहुन्छ भने चाहिँ हैन D2मा आउनुहोस् र यसमा चाहिँ राम्रो पनि छ D2मा चाहिँ हैन। र D4 पनि नराम्रो त होइन। यदि तपाईँहरूसित जिपिए लो छ हैन, जिपिए कम छ, तर पनि तपाईँहरू कोरिया आउने इच्छा छ, चाहत छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, एप्लाई गर्नु होला। तर तपाईँहरूले 6 महिना चाहिँ काम गर्न पाउनुहुन्न र 6 महिनापछि काम गर्न सक्नुहुन्छ। र स्टुडेन्टहरूले म्याक्सिमम् तपाईँहरूले हैन महिनाको हैन 2.5 लाखदेखि 3 लाखसम्म चाहिँ म्याक्सिमम् कमाइरहेको हुन्छ, अथवा त्योभन्दा पनि बढी कमाएको हुन्छ स्टुडेन्ट भिजा आउने साथीहरूले पनि। स्टुडेन्टको लाइफ एकदमै गाह्रो छ, तर पनि तपाईँहरू कोरिया आउन सक्नुहुनेछ। र सरल बाटो भनेको तपाईँहरूको D4मा चाहिँ एकदम सजिलो हुन्छ है साथीहरू हैन, आउनलाई पनि हैन आइल्स गर्नु परेन हैन, आइल्स पनि चाहिँदैन। तर D2को लागि चाहिँ आइल्स चाहिन्छ, पिटी चाहिँ मानिँदैन है, आइल्स गर्नै पर्ने हुन्छ। तर अब तपाईँहरूलाई अब जसरी पनि छिर्नु छ हैन भने चाहिँ तपाईँहरूले चाहिँ D4मा आउँदा राम्रो है, त्यहाँपछि त जिपिए कम छ भने। र तपाईँहरूलाई चाहिँ चाहिने डकुमेन्ट भनेको तपाईँहरूको अब जिपिए भएको अब +2, 10 र +2को तपाईँहरूको सर्टिफिकेट चाहिहाल्यो। र त्यसपछि भनेको तपाईँहरूको ब्याङ्क डकुमेन्ट स्ट्रङ चाहियो, 15 देखि 20 लाख क्यास भएको प्रोपर्टी भ्यालुएसन भनेको त्यसरी देखाउनु पर्यो। पुलिस रिपोर्टहरू क्लियर भएको देखाउनु पर्यो। मेडिकल रिपोर्ट चाहिन्छ तपाईँहरूलाई, तपाईँहरूको इन्टरभ्यू पनि पास गर्नुपर्ने हुन्छ। र तपाईँहरूको हैन इन्स्टिच्युट अनुसार कन्सल्टेन्सी अनुसार चाहिँ के हुन्छ भने पैसा चाहिँ फरक फरक पर्न सक्छ टोटल कस्टहरू। तपाईँहरूको म्याक्सिमम् ओभरअल हेऱ्यो भने 10देखि 12 लाख अथवा त्योभन्दा पनि बढी लाग्ने सम्भावना रहेको छ हाल अहिलेसम्म चाहिँ, होइन। र पनि तपाईँहरूको युनिभर्सिटी अनुसार पनि हुन्छ है, तपाईँहरूको अफर लेटर पनि चाहिन्छ, होइन। र जुन युनिभर्सिटीमा एप्लाई गर्दै हुनुहुन्छ त्यो युनिभर्सिटी अनुसारको पनि फी हुन्छ, होइन। साउलतिरको युनिभर्सिटी एकदम महँगो हुन्छ, कुनै महँगो खाले युनिभर्सिटी हुन्छ भने कुनै सस्तो खाले युनिभर्सिटी हुन्छ। डी फोरको साथीहरूले चाहिँ सस्तो खाले युनिभर्सिटीमा चाहिँ होइन एप्लाई गऱ्यो भने चाहिँ होइन जिपिए पनि कम खोज्छ, होइन। त्यसैले तपाईँहरू चाहिँ डी फोरमा चाहिँ होइन कम जिपिए भएकोले नै आउन सक्नुहुन्छ। र भिजा रिजेक्ट हुने भनेको तपाईँहरूको फेक डकुमेन्ट, डकुमेन्ट पर्याप्त मात्रामा भएन भने चाहिँ भिजाहरू चाहिँ रिजेक्ट हुन्छ। तपाईँहरूले इलिगल्ली होइन गर्नु थाल्यो भने रिजेक्ट हुन्छ, होइन। फेक एजेन्टबाट एप्लाई गर्नु थाल्यो भने रिजेक्ट हुन्छ। त्यस्तै चाहिँ तपाईँहरूले रिजेक्ट हुनसक्छ। र कतिपय साथीहरूले इन्टरभ्यू नै राम्रोसित दिएन सकेन भने फेल अवश्य हुन्छ, तर इन्टरभ्यू पनि राम्रो दिनुपर्ने हुन्छ। त यसरी मोटामोटी प्रोसेसहरू रहेको छ। यसरी प्रोसेसहरू गरेर तपाईँहरू होइन कोरिया आउन सक्नुहुन्छ। नेपालमा धेरै इन्स्टिच्युटहरू रहेको छ, त्यहाँ पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। उनीहरूसित कन्ट्याक्ट गरेर बुझेर अथवा तपाईँहरूले चाहिँ होइन अब चाहिँ वेबसाइटमा गएर होइन कोरियाको वेबसाइटमै गएर युनिभर्सिटी अनुसारै डाइरेक्ट युनिभर्सिटीसित कन्ट्याक्ट गर्ने अथवा होइन तपाईँहरूलाई सजिलो भन्दाखेरि चाहिँ केही अब चाहिँ कन्सल्टेन्सीबाट गऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ होइन केही सर्भिस चार्जहरू लिएर तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरू सही कुशल तरिकाले सही तरिकाले कोरिया आउन सक्नुहुन्छ। हस् त धन्यवाद, बाई बाई, खामसामनिदा।